नमस्ते, स्वागत छ हौ साथी हो। धेरै पछाडि हामी भ्लग्समा ढकाल सर र म कमल सरको घर जाँदै बर्खे बिदाको छुट्टी पछिको पहिलो कुदाइ छ। आज पानी बल्ल बिदो भएछ। ओहो हो, यस्तो छ वे।
यहाँ
यो भोक्यमलाई चाहिँ हामीले चटनी बनाएर खानुपर्छ। यहाँ फलेको रहेछ। तामा कति हुन् हेर्नु त। ओहो, धेरै तामा छन्।
माथि गइसक्यो।
यो हाम्रो जित दाईको पुरानो घर नजिक आइपुगेका छौँ हामी। हाम्रो जितमान दाईको बुढो घर, मान्छेहरू नबसेर यस्तै हालत छ। यो बिरालो हो क्या हिजो हाम्रो दुध खाने, पक्कै पुरै दुध र दही सकिएको थिएँ। ए आमा, अत्तेरिका नराम्रो बोल्यो के हो। ए आमा, ए आमा, कोही हुनुहुन्छ घरमा? काँक्रा हेर्न जाँदैछौँ हामी, ड्रन्काइदिने हो जाम।
काँक्रा हेर्नु सानो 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 बाटो टिपेर खानु।
अनि यार यत्रो अप्ठ्यारो भिरमा गएपछि त कुवामा हो, एकजना आमा त आउनु हो, कुवामा हो। हेर्नु त यो मान्छे नबसेपछि चाहिँ घर त होइन। ओहो, यो ढुङ्गामा पहिले च्याप्पै जित्दा यहीँ सुत्नुहुन्थ्यो अरे के सर।
खोइ त ढोका नखोल्यो
यसो गरेर ढोका नखोलेपछि जित्दा यहाँ मात्र पल्टिने, सुत्ने जस्तै ढोका रहेछ। यो जित दाईको हाम्रो आँगन देख्न सक्नुहुन्छ, बङ्गाला जित दाईको।
यति छन् सर काँक्रा हेर्नु
आमामामा, होइन यो के हो? ए आमा,
के फलेका हुन्
आमा हौ, हुनुहुन्न गाइस, हुनुहुन्न। ओहो, ओ नि के हो यो मित्र दाईको?
यहाँभित्र हेर्नु।
ल हेर्नुहोस् त यसो।
ए सरी धन्य यार
ए आमा, मार्छन् बुढा।
धन्यवाद।
ओहो, काँक्रालाई हेरेर हामी निस्किँदैछौँ। जान्न एउटा टिप्नु। हेत्तेरी जित दाईलाई भनिहालौँ ल।
बाहिर काली टिप्दाखेरि बिग्रिनु कति रमाइलो हुँदो रहेछ।
कपडा धुने कुवा, जित दाईको घरमा कुवा पनि देखियो यहाँ। हामी निस्किन लाग्यो, कोही पनि भेटाएनौँ हामी चाहिँ, होइन सर, कोही नभेटाएपछि हामी निस्केको। हामी यति बेला कमल सरको घर जाँदै।
घाँसै घाँस हाल्दै
के हो सर? ए यो बिरालो होइन, यो सालैले खाइदिन्छ, दुध पनि खाइदिन्छ, सातो नै खाइदिन्छ नि।
के अरे यहाँ हामीलाई छोडियो छैन यहाँ पनि यार।
यो ओखरले जुका मर्छ नि त सर।
पोखरा काँचो
यसको बोक्रा पिरो हुन्छ के। ओहो, कुकुर बान्नेको छ हाम्रोतिर, कुकुर हुन्छ के। चिटिक्क यहाँ चाहिँ आइपुग्यो, मकै छोडाउने कार्यक्रम हुन्छ। हेलो, यो बिरालो को को हुनुहुन्छ? नमस्ते म्याडम। सुन्दरताले भरिएको सुन्दर गाउँबाट यार हे यार, अब यो कागती चाहिँ एउटा रन्काइदिइहाल्नुपर्छ आज। ओहो आमामामा, होइन हानिदियो क्या सर।
अझै भएन सर। खाने
खाइयो र भर्सै सर अहिले त नि रस आउन फेरि
कमल यात्रीको चालु भयो।
दाँतै फुस्काइदिएला। सी खाइयो, भिटामिन सी साइट्रिक अम्ला। टिमुर त यहाँ पनि कति हो।
गोठतिर आइयो कमल सरको। लु मकै त अझै भाँचेको रहेछन् होइन, मकै टनाटन छ। कमल सर निस्किनु पर्छ। खै कहाँ हो र भने यार, त्यही त कहाँ भइछ सर, कहाँ हो भनेर यता खोज्दै हामी फेरि।
के हो? म यसो बाली स्याहार काटेँ, ठिकमा आउनुहोस् हेर्नु होला।
ठिक हो, ठिक हो कुराकानी। ल हामी पनि आइयो कि स्याहार गर्नु बारी। मकै त अनि अझै भाँचियो रहन्छ होइन?
मकै छ नि त। ए यो खोर्सानीलाई सिँचाइ गरेँ, यिनी फाल्लो है,
ए त्यहाँ पर जानुभएको छ भन्नुहुन्छ।
केही छैन सल्लाह अहिले, त्यति गरेर अलिअलि
तिते करेला फल्न लाग्यो रहेछ भर्खर।
गोलभेडा छ नि अहिले।
टमाटर
राम्रै फल्दो रहेछ त्यहाँ।
सरले अस्ति तल नि लगिदिनु भएको थियो कि
साथी लसी चटनी खान हुन्छ,
साँच्ची यो हामीले किन्न पर्ने भएको थियो। लौनुहोस् सर, फाइदा पो भयो त।
हामीलाई बढी नै भयो।
कमल सरको टनेलबारीबाट यति बेला।
ल है साथीहरू, ल है
यहाँ त धेरै पटक आइन्छ, काम गर्न आइँदैन कि।
राखौँ त सर।
बुवा आमा कता हुनुहुन्छ?
टिमुर बसाउँदै आइयो है।
अलिकति टिमुर टिपिम
तल पर पाएको थियो
तिम्रो छेपेको
ऊ तल एकरासको घरमाथि टिपिम।
तल्लो आउनु हो।
एकराज सर कहाँ हुनुहुन्छ भनेको एकराज सर पर सोल थाप्ने रहेछ। ल
च्याट्ट मकै खाने पोलेर।
धेरै त कुन्छ
हजुर
कुन्छ क्या धेरै, बिउ बिस नहालेको ए स्पेसल हो कि।
तर यति हुने हो नि त घर खानालाई त
त्यो त बिस नहालेको
एकदम राम्रो यहाँ चाहिँ यसो टमाटर
उसले
फर्सी त भैँसीलाई हुन्छ क्या यहाँ फेरि। ओहो बुवा नमस्कार। टन्न घाँस काट्नुभएको छ।
सरहरू त धेरै बल्ल यता।
त्यही त यहाँ आउने भन्दा नि पानी आएको आइ आउने।
धेरै पछि
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
ठुलो भाले खान पाउनु भएन।
हो मिठो झोल थियो अरे होइन? यहाँ राँगा ठुलो छ क्या सर।
बिहाको लागि
ल हामी योतिर बल्ल फेरि आज धेरै पछि आइयो यार, बर्खे बिदापछि आज आइयो यतातिर। आम्मामा। फेरि भोक, फेरि भोक, फेरि भोक के छ पाडा हो? गराइदिनु रहेछ के होइन।
बाख्रालाई चाहिँ
यसरी घाँस अलिक कम कम घाँसहरू हुन्छ।
भैँमा फाल्दैन नि त।
खा भाइ, कुरुम कुरुम खा। हामी मकै पोलेर खानको लागि यहाँ मकै भाँच्न आएका हो। हरियो चाहिँ अब अलिकति सुकेर सबै सकिसकेको छ कि। अनि यो के हो सर? दाल हो सिल्टुङ।
हजुर
अनि यसलाई फेरि के यो फाल्नुहुन्न, यो राख्नुहुन्छ यो?
यो त अब फेरि हुने सिमी हो कि कतितिर
ए भनेको यो बुटा चाहिँ यस्तै राखिदिनुहुन्छ
त्यस्तै
मकैको? ए ए ए चाहिँ भेटियो।
सुकिछन् कि
अँ मकै त पुरै सुक्दैछ, फान्ने र यस्तो भएछ कि। चप्पल त यहाँ पछि, ओहो पछि त यहाँ त ठुलो खाल्दा भएको रहेछ त है।
पछि आएर खानै जानु पर्छ।
बाह्रमासे कि म जहिले आउँदा नि फल्छ। घर छ क्या मकै? हो अघि हामीले देखेको।
बिउराले चाहिँ भाँचेको आजको
धेरै समयपछि फेरि आज आइयो छ हाम्रो बुवाको गोठाइ।
भिडियो ठुलो भयो।
मुही र मकै खान्छौँ। गिलियो छ कि मकै?
बाह्रै
औलो औलो मकै यहाँ नपुट्याउने चुलो हो क्या?
बाहिर जान्छ कि घरको।
खुल्ला खा आनन्द आउँछ। कति दिन्छ बुवा भैँसीले?
भैँसी त मान्दै हुन्छ।
पहिले त
म त्यस्तो लाग्छ।
उहाँको होइन अमिलो छ जस्तो सास त फेरि
हजुर होइन
दुई
हिजो हिजो आएको बल्ल गजब हुन्छ हिजो हाम्रो हिजो आएको
सास फेरेको कि अमिल छ क्या? कोइल पार्न गरौँ। कस्तो छ? तपाईँले खानु न।
अमिलो अमिलो छ।
मल्नु
ल ठिक छ, यति चल्छ यति।
भोलि आउनु होला, अलि बोल्नु।
भोलि पारेको भोलि आउनु।
भोलि मिठो हुन्छ।
मकै खाएर टन्न अब कटैलाई टिपेर फर्किँदै भयो सर। हुन्छ जाउँ, आजैहरू पकाएर खान त होला।
यत्र सबै बनाउने हो
अब म त यस्तो हो नि, अब भिडियोग्राफर परेँ, मैले छोडाए झैँ गर्छु, तपाईँले साँच्चीकै छोडाउने हो फेरि होइन भान्जी?
अरूले
तपाईँ र म दर्शक। ल मकै छोडाउने कार्यक्रम।
यो छोडाउनु पर्छ नत्र खुन्छ कि यहाँ माथि आएर।
झोता
ए यस्तो गर्नु सबै भाँच्नु भएन।
मेरो स्ट्यान्ड जति भाँच्चे एउटा स्ट्यान्ड मगाउने भनेको युट्युबबाट पैसा आउनु लाग्यो, भिडियो दिनदिनै हाले आउँथ्यो गरे, त्यही गर्ने हो।
युट्युबमा हाल्नु कहिले आउने हो?
पुच्छरवाला निकाल्नु लाउनुहोस्, यता हान्नुहोस् एक किलो मकैको थुप्रो सहित। हामी आज बाउ छोरा मकै छोडाउँदैछौँ भनेको यो सक्ने हो यता यता
सकिन्छ कि नै यति सक्ने?
सकिया सर धेरै।
नखाइदिनुहोस्।
ल्याउनु ल्याउनु
पानी खानु सर।
इनर्जी आएछ।
ल्याउनु
राख्नुहोस् त यति होइन।
सर भकारीमै बस्नु
चकटोले।
मकै छोडाउँदा गाउने गीत गाउँदैछु म।
लगाउनु
सुरु गरौँ। ठिकै छ।
मकै छोडाउँदा चाहिँ हाम्रो गाउँतिर यस्तो गीत गाउँछ,
सबै झोता हो बनाउने।
झोता हो।
जत
हे छिटो छिटो छोडाम साथी हो मकै।
यो त गीत गाउने भयो सरले कति गाउने त्यति कला चाहिँ भएन है।
ठिक छैन मलाई कोनाले कलाकारहरू भन्छु गरे यार, त्यस्तै हो। ल साथी है यतै छौँ,
कलाकारै हो।
गीत नगाउने कलाकार पऱ्यो। ओहो साथी हो, फाइनल्ली ल कामसाम भएर भात सात टन्न खाएर हामी सुत्नको लागि कोठातिर जाँदैछौँ। आजको यो मिनी भ्लग चाहिँ अन्त्य गर्छौँ है त, धेरै बोल्न सकिन्न किनभने अँध्यारो छ। हुन्छ गाइजहरू, ल भाइ।